लाग्यो साथीहरू, अब चाहिँ सर गाडीमा।
ल भयो। यो चाहिँ सेम रहेछ, यो चाहिँ अर्को होइन।
आँप खाउँ है अब, आँप जापले।
हामी जो चाहिँ मकै धान चामल पनि भएको छ कि पुलिस बेला मात्रै छ। हरियो मकै देखेपछि मनले मानेन कि, त्यही भएर
पार्ने चाहिँ ल फेरि मार्छन् नि यार, रक्सी पार्ने चाहिँ ल्याइदिनु भनेको छ।
आरे भन्छ यहाँ त सातवटा धारा छ यहाँ। यहाँ चाहिँ मूल हो यो।
ल म गएँ है। ओके साथीहरू, आज चाहिँ म ठाउँ पनि हेर्नु मुख पनि फेर्नु भने जस्तो भोजपुर बजार जाँदैछु। अनि आज चाहिँ म बाइकमा जाँदैछुइनँ होइन, अलिक बाटो अप्ठ्यारो छ नि, बाइक चलाउनु मलाई चाहिँ एकदम अल्छी लागिरहेछ कि, त्यही भएर म चाहिँ आज गाडीमा जाँदैछु। यहाँ तल हाम्रो दिनेश भाइको गाडीमा अघिदेखि कुरिरहेछ, फोन गर्दैछ। अनि एकदम म चाहिँ हतार हतारमा छु। अनि भोजपुरमा सपिङको लागि आज चाहिँ म केही घरमा यसो चिनी सिनीहरू होइन, मसला ससलाहरू सकिएछ, त्यसको लागि चाहिँ म भोजपुर जाँदैछु। अनि यसो बजारमा आँप साँप आएको होला, अनि यसो आँप साँपहरू पनि शर्मिला राईले खाने भन्दैछ, ल्याउनु पर्ला। अनि त्यही हो साथीहरू, अब हाम्रो गाउँघरमा यस्तै छ होइन, मकैहरू भर्खर।
मकै
आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। हामी पनि एकदमै आराम छौँ। म चाहिँ एकदम स्पिड कुदिरहेको छु आज बिहान बिहान। त्यही हो, हेर्दै गर्नु होला हामीलाई है त। आमा ल हेर्नुहोस् है, आजको मौसम कस्तो दामी छ। मकै पुरै मकैबारी, प्रायः जस्तो हाम्रो चाहिँ अब मकै खेती गरिन्छ हाम्रो गाउँघरमा, आलु मकै खेती होइन। ल ठिकै छ। के छ सामान चाहिँ के छ? आउँदाखेरि चाहिँ अलिअलि, मेरो त छैन सामान, त्यही हल्का फुल्का हुन्छ। ल ल जाउँ न त है।
जानु
तिमी जाँदैन ज्वाइँ हो?
म जाँदिनँ कि मेरो यो नामसँग
ल ल साथीहरू पस्यो है त गाडीमा। अब
कप्तान दाजुको घरको अगाडितिर गाडी राख्छौँ पार्किङ। तपाईँ मने भाउजू के तिमीको अन्धदेमाको छोरा सुनादेको छोरा हो, त्यो भाउजू झर्छ होला, त्यहाँ पैसा पठाइदिन्छ होला कि ज्वाइँलाई।
के?
त्यहाँ विकास दाईको घर चाहिँ देखाइदिनु।
ए ल ल, अहिले जाँदा कि भरे?
अहिले जाँदा त्यो सामान पठाउँछ।
अहिले जाँदा? ए हुन्छ, ल हस्, ल लाग्यो त, ल हस् हस्।
ल जानु है त, त्यो कन्ट्याक्ट गरेर आउनु नि। ममिता पनि आउँछ है त्यहाँ बाजुलाई भन्नु घर आइनिका।
ल लाग्यो साथीहरू, अब चाहिँ सर गाडीमा।
हुन्छ हस्।
हिजो कति बेला आइपुग्नु भोजपुर?
हिजो हामी यहाँ त कति 8 बजीतिर मात्रै आइयो होला।
ए 8 बजी हिजै धरानदेखि हिँड्नु भएको?
हजुर।
ल साथीहरू, अब भने चाहिँ हामी अफरोड पार गर्दै लगभग 1 घन्टाको यात्रापछि हामी चाहिँ अब यो बिचमा आइसकेका छौँ। ल अब चाहिँ यहाँदेखि हामी लगभग कति 20 मिनट आधी घन्टा पछाडि पुग्छौँ होला आज भोजपुर बजार। आज चाहिँ शनिबार हो, शनिबारे हटिया मजाले भर्नु छ। ल म चाहिँ देउराली आइसकेको छु होइन। अब गाडीको यात्रा चाहिँ मेरो यहीँ सकिएको छ। अब म चाहिँ बजारतिर लाग्दैछु, यता चार भन्ज्याङ शनिबारै हटियातिर मजाले घुमघाम सपिङ गरेर फेरि भरे म यही ठाउँबाट गाडी चढेर यही गाडीमा घर जान्छु। ल यो चाहिँ पहिलाको पुरानो बस भएको, अहिले चाहिँ नयाँ बनाएर पर सरिसकेको छ। भोजपुर जिल्ला। त्यो गाडीले मात्नु खोज्यो। यो चाहिँ पहिलाको पुरानो बाटो।
पहिला तल सडक नहुँदा चाहिँ यो बाटो मान्छेहरू प्रायः हिँड्थे। यस्तो छ। शनिबार हटिया चाहिँ यहाँ लाग्छ हेर्नुहोस् है। यहाँ तल सातधारे, यहाँ तल चाहिँ पानीको मूल छ। बजार चाहिँ अहिले म छोड्दिनँ, थोरै यता मेरो काम छ होइन, अचार सौदाहरू चाहिँ लिनु छु। अरू के के सामान बजार भने फोन सोनहरू पनि बनाउनु पर्ने छ पिछेकोतिर गएर। मैले यता मेरो काम सकेर मात्रै म फेरि हटियातिर छिर्छु। ल साथीहरू, अहिले चाहिँ भने म चार भन्ज्याङ भोजपुर जिल्लाको चार भन्ज्याङ क्षेत्रमा छु अहिले भने। यहाँ चाहिँ आज सानसुन छ, शनिबार हटियाले गर्दाखेरि सबै हटियातिर जानुभयो होला सबैजना। शान्त। यहाँ चाहिँ सबै कुराहरू पाउँछ, कपडा पसल, औषधि पसलहरू।
हामी रासोपाको सबैजना जम्मा हुनुपर्ने भयो कि यो भोजपुर जिल्ला कमिटी, यो
औषधि पसलहरू चाहिँ यता छ है।
सबजना भेला भएर माघदेखिको तपाईँको यहाँ फोहोर उठेको छैन अरे, तपाईँ दुर्गन्ध, त्यो कारणले कोही ननिक्लिनु भएको बजारबाट। हेर्नुहोस् फोहोरमा। अहिले मेयरलाई भेट्नु पऱ्यो, उद्योग वाणिज्य सङ्घलाई भेट्नु पऱ्यो, यी सबैलाई भेटेर डेलिगेसन गरेर कोही भोलिदेखि आजदेखि फोहोर उठ्नु पऱ्यो। भोजपुरको फोहोर आजदेखि उठ्नु पऱ्यो। ल आउनु त हजुर।
ल साथीहरू, म चाहिँ यहाँ मेडिकलमा छिरिसकेको छु। यहाँ चाहिँ मेरो श्रीमतीको लागि औषधि लिनु छ होइन।
कुनै साइड इफेक्ट छैन, कुनै टाउको
हेलो सर, यसो यहाँ आउनु त, यो हेर्नु त।
अनि यो त यो होइन कति एउटा
यो दुईवटा खानुहोस् एकपल्टमा, एउटादेखि दुईवटा खानु, एउटाले काम गर्ने दुईवटा खानु, 20 mg खानु। यो अर्कै ग्रुपको हो कि त्यति नै बराबरको दिन्छ 10
त्यसो यो भने त्यति बराबर परेन, यसो गर्नु न। अलि
700 रुपियाँ भयो यति भयो।
एक पत्ती चाहिँ लान्छ, टेस्ट गर्छु पहिले।
ल एकदम 2 रुपियाँ
यो हेर्नु त औषधि।
ए के अरे दुइटै
दुइटै 835 माइनस 350
अलमोट
30,835, 835, 30,000 माइनस गर्दा।
प्लस
माइनस 350 485।
छैन नि होइन?
अब यस्तो मार्च 26
ए कहिलेसम्म छ डेट? ए ल
भिडियो रेकर्ड गर्दै हुन्छ, किन गर्नु हौ त्यस्तो?
औषधि लिँदैछु म चाहिँ उहाँकोदेखि। माइलोट 2.5। यो कति गोली हुन्छ एक पत्तीमा?
एक पछि 15 गोली
15 दुना 30, 4 पत्ती हाल्नु पऱ्यो, 2 महिनाको लागि हो नि त।
ल भयो।
यो चाहिँ सेम रहेछ, यो चाहिँ अर्को होइन। दिनको एक गोली 15 गोली हुन्छ होइन त यहाँ?
10 गोली 20 गोली ल यति भयो।
ए प्याक गरिदिनु न, कति भयो?
ल हिसाब गरेर 25 25 2 3 4 2 4 6 8 25 इन्टु 8 200 रुपियाँ।
सुरु सुरुको भिडियोहरू नि।
Thank you sir. 600।
Okay, thank you sir. Thank you sir. लिएर अब लाग्दैछु, अब थोरै काम यता बजारमा रहेको छ, चिउरा पनि किन्नु होला। ल यहाँ चाहिँ बाटो निर्माण हुँदो रहेछ, पुरै हिलै हिलो। यो ठ्याक्कै टुँडिखेल मुनि हो भोजपुर बजारको। जस्तो छ है। आमा कस्तो हिलो, 50 रुपियाँ गोटा हो।
50 रुपियाँ एउटा, तिनवटा लगिराख्नु पऱ्यो। यो चाहिँ के को बन्छ हौ खास चाहिँ?
यो किरा हुन्छ कमिला जस्तै।
त्यो के तपाईँहरूले आफै बनाउनुहुन्छ कि यो?
होइन नि, ऊ धनकुटा राजा रानीबाट किन्नुपर्छ।
ए किनेर पो ल्याउनु भएको तपाईँहरूले पनि। सबै कुरो राख्नु भएको रहेछ है यहाँ, जडीबुटीहरू। यो चाहिँ बिखुमा हो?
हजुर, ला हो ला।
ए हुन्छ।
50को एउटा।
ल यो भोजपुर बजार हेरे चाहिँ सबै बाटो निर्माण कार्य हुँदै रहेछ। यहाँ चाहिँ यहाँनिर पिच हुन लाग्यो कि ढले हुन लाग्यो, अब पछि भइसकेपछि हेरौँला। भोजपुर बजार। म चाहिँ यता बजारतिरको कामहरू सकेर औषधि सौषधि ल्यायो होइन, सबै घुम्यो। अनि अब चाहिँ यता आजको शनिबारे हटियातर्फ लाग्दैछु। अब यहाँ के के छ होइन, मलाई के के ल्याउनु भन्छ शर्मिलाले, भुलिहाल्छु कि म चाहिँ फेरि त्यही भएर लिस्ट लेखेर आएको छु। हेरौँ अब अहिले आएपछि चापहरू लानुपर्छ होला। बजार प्रवेश गरी है साथीहरूलाई। यता चाहिँ सुँगुरको पाठाहरू रहेछ, खसी बोकाहरू यता उता पाउँदो रहेछ, बिक्री नभएर होला सबैजना घाम तापिराख्नु भएको छ तातो डल्ले। ल साथी यो सबै बिक्रीमा है, किन हो बजारमा आज हरेक कुराहरू बिक्री भइरहेछ, सबै कुरा आइसक्यो। खोर्सानी, फुलकोपी, बजार हेर्नुहोस् है बजार, खोर्सानी, तिते करेला, आँप, कता किनौँ किनौँ यार, कुन किनौँ किनौँ, म त अलमलमा परिगएँ। हेरो त्यो हेरो त्यही राम्रो, यो हेरो यही राम्रो है, कुन किन्नु कुन। यहाँ चाहिँ पोलेको मकै पनि पाउँदो रहेछ, खानु पर्ला अहिले एकछिन। लिची, टिम्बुर, सिल्डिङ। यो टिम्बुर चाहिँ कसरी हो दाइ? सिल टिम्बुर भन्छ यसलाई चाहिँ। कोला यता उता चाहिँ कपडा पसल छ हेर्नुहोस् है, माथिल्लो साइडमा। यता उता चाहिँ सब्जी पसल छ। लगभग अब मान्छेको भिडभाड चाहिँ एकदमै पातलो हुँदै गइसक्यो। बिहान चाहिँ एकदमै भिडभाड हुन्छ कि अब चाहिँ अलिक कम। सामानहरू चाहिँ फेरि यो लास्ट लास्टमा चाहिँ सस्तो पाउँछ कि, उठ्ने बेला हुन्छ, कोही कोही बिक्री नभएको बेचेर सस्तो मस्त बेचेर जाने हुन्छ होइन। टमाटरको बजार। ल यता चाहिँ सात धारे पानी छ, सारा यहाँसम्म बजार लाग्छ। भेन्डी पसल, चटपटे पसल, सबै पसलै पसल। टमाटर आमामा
खानेको 25 हो।
त्यो छाना आँप लिनुपर्छ।
कसरी हो आँप? 3 केजी त लानु पर्ला हौ, सिजनमा आँप खानु पर्यो नि मजाले।
अट्छ 3 केजी यसमा।
ल साथी हो आँप खाउँ है अब, आँप जापले। वेट गरौँ त ल भाइ। कति भयो?
305।
305।
308। 3 केजी भएको तपाईँको जम्मै।
ल ल ल ल भाइ राखिदियो राखिदियो। ल आँप किने है साथी, अब 3 केजी लाँदैछु मैले चाहिँ मजाले। ल लाग्यो सब्जी? के लाने होला सब्जीहरू मजाले। मेरो यहाँ बुझीको रहेछ। तिते करेला कसरी हो? केजीको 80 हो?
अघि त सवाइले थियो अरे, अहिले घटेको
ए अब अहिले अघि राम्रो राम्रो छानी लगायो होला नि त, के गर्ने?
होइन, उस्तै हो कि अब घटेको, अब लास्टाको भएर घटेको।
एउटा प्लास्टिक छ भने दिनु न, मजाले लानु पर्यो आधी केजी जति। गजबले कहाँ आफ्नै चाहिँ के अरे करेसा बारीमा फलाउनु भयो होला? कहाँदेखि ल्याउनु भएको यो?
तल हाम्रो घर टक्सर हो,
टक्सारदेखि ल्याउनु भएको? मजाको रहेछ। गर्मी छ त,
जोग्दै भुटै दिएको अरे बाबु लानु
एक पाउ लानु पर्यो,
हो, त्यो चाहिँ एक पावर।
अलिकति पुगेन है। हो त हाल्दैन, कलिलो कलिलो
बुढी लाने बुढी 20 रुपियाँ मुठा, 20 रुपियाँमा दिएको है।
हुन्छ। 70 रुपियाँ भयो। लिची भयो नलैजाउँ
मुन्टा लानु न,
भयो।
मन्टप लाँदैन नि,
मुन्टा लानु न, 15ले दिनु।
के को सोहाय भनिराखेको 120 नबेचेर।
ल साथीहरू म चाहिँ पोलेको मकै, हामी जो चाहिँ मकै धान चामल पनि भएको छैन, यसो पोलिस हुने बेला भएको छ। मकै हरियो मकै देखेपछि मनले मानेन कि, त्यही भएर मजाले दिदीले चाहिँ बेच्नु हुँदैछ पोलेर। लास्टै गरेको यता भाइ आधी केजी लानु पर्यो मासु कुखुरा को मलाई हो? त्यो छाती नहाल्दिनु न, यस्तो फिलाहरू हाल्दैन न, यस्तो फिलाहरू हाल्दैन त। हो त्यो हड्डी अलिकति आधी केजी हाल्नु न एममा। कति पैसा हो? 200। म चाहिँ अहिले भने साथीहरू मासु पसलमा, कुखुराको मासु पसलमा छु। शर्मिलाले चाहिँ राँगाको खाँदैन कि, त्यही भएर पिस्ता उसलाई चाहिँ आधी केजी। मैले चाहिँ अहिले चाहिँ राँगाको मासु लगेर जाँदैछु होइन। कहाँ एक्सिडेन्ट भयो? एक्सिडेन्ट मैले त कहाँ एक्सिडेन्ट भएछ यार? ओहो झगडा भयो के हो?
हजुर, यही गाडी हो अहिले यता आएको? झन् एक्सिडेन्ट भएछ। हजारको रक्सी पार्ने चाहिँ ल फेरि मार्छन् नि यार, रक्सी पार्ने चाहिँ ल्याइदिनु भनेको छ। त्यो हामीलाई थाहा हुँदैन, अब तपाईँहरूलाई थाहा हुन्छ होइन। रक्सी बनाउने छिटो हुन्छ होला नि त, जाँड छिपिन्छ, जाँड खाने चाहिँ बिस्तारै छिपिनु पऱ्यो। गर्मीमा यसो यार राईको चिया बनाएर खुवाउनु पऱ्यो नि। कहाँ भाइहरूको घर चाहिँ?
हजुर, मेरो घर त यहाँ अदालत अगाडि हो।
कहाँ घर चाहिँ? आफै बनाइन्छ कि यो कहाँबाट ल्याएको र?
उता चम्पेवाडा।
चम्फेबाट हो। हाल्नुभयो 12वटा हाल्नु न हजारको। उफ, दुईवटा प्लास्टिकमा आउँदो रहेछ है, ठुलो छैन भाइ, गाह्रो भयो नि त। ल अब भने चाहिँ सपिङहरू लगभग सकियो मेरो होइन। आँप साँपहरू अब हल्का है, बजार आएको बेला यसो के के गरेर भेन्डी सेन्डी है, अनि मासु पनि लाँदैछु मैले चाहिँ मजाले। ए सपिङ के सब्जी हो? टन्नै छ त हौ।
गएन यो अब अलिअलि हाम्रोतिर पाइँदैन होइन।
कता घरतिर लानु हुने? ल ल ल, कति बेला फर्किनुहुन्छ त?
लैजाउँ अब एकछिनमा।
ल दाइ ल।
ल ल।
सात धारे भन्छ यहाँ त, सातवटा धारा छ यहाँ। यहाँ चाहिँ मूल हो यो। यहाँको पानी चाहिँ एकदम पिउन योग्य पानी हो। टन्न टन्नै 15-20 केजी जस्तो गाडी भएछ साथीहरू है। मार्केट आएको, यो पनि हेरौँ लगाउँ जस्तो लाग्छ, त्यो पनि हेरौँ घरतिर लैजाउँ जस्तो लाग्छ। आँप, लिची, काँक्रा, जुन जुन चिज चाहिँ हाम्रोतिर पाउँदैन त्यही त्यही चिजहरू चाहिँ मैले चाहिँ आज किनेर लाँदैछु होइन। अब म चाहिँ जाँदैछु फेरि। अब अहिले चाहिँ म छु बजारमै छु, देउरालीदेखि गाडी चढेर गएको हो। आमा ल अब भने चाहिँ सपिङहरू लगभग सकियो मेरो होइन। आँप साँपहरू अब हल्का है, बजार आएको बेला यसो के के गरेर भेन्डी सेन्डी है, अनि मासु पनि लाँदैछु मैले चाहिँ मजाले। ए कुबेर सर, के हो सपिङ? के हो सब्जी हो? टन्नै छ त हौ।
गएन यो अब अलिअलि हाम्रोतिर पाइँदैन होइन।
कता घरतिर लानु हुने? ल ल ल, कति बेला फर्किनुहुन्छ त?
लैजाउँ अब एकछिनमा।
ल दाइ ल।
ल ल।
ल साथीहरू, अब चाहिँ सपिङ सबै किनमेल सकिएको छ। म चाहिँ फर्किँदैछु अब यहाँ पर देउरालीबाट म गाडी झर्छु अघिको ठाउँबाट। अघिको ठाउँमै गाडी चाहिँ परिरहेको छ मलाई। म चाहिँ यहाँ एकछिन हावा खाँदैछु। रिसाएर बजारमा घुम्दा घुम्दा गर्मीले है म पनि फ्रेस आयो। भन्दै आजको भिडियो चाहिँ सक्नु पर्ला होइन। हामीलाई तपाईँहरूले हेरेर अहिलेसम्म साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू सधैँ यसरी अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो भिडियोलाई, हाम्रो च्यानललाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अनिल बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला Sharmila vlog Nepal quest. Okay, bye bye.